मसीह। यो लाइभ अन्तर्वार्तालाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई र मेरो विचारलाई तपाईँहरूको माझसम्म पुर्याउने माध्यमको रूपमा भाइ कुमार विष्ट, जो सशक्त सक्रिय एउटा युवा सञ्चारकर्मी हुनुहुन्छ, अनि उहाँले योभन्दा अगाडि पनि मेरो विचारहरूलाई सञ्चार माध्यमसम्म पुर्याउने काम गर्नुभएको थियो र अहिले पनि यही कुराहरू पुर्याउने प्रयास स्वरूप आज बेलुका उहाँ आराधना मण्डलीमा आइपुग्नु भएको छ। म भाइलाई म आफ्नो हृदयदेखि नै र नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र तपाईँले सोध्नुभएको प्रश्न नेपाली मण्डलीहरूको बिचमा र नेपाली क्रिस्चियन समुदाय एज अ होल, त्यसपछि सरकारमा प्रतिनिधिमूलक को रूपमा जसरी प्रस्तुत हुनुपर्ने त्यो विषयको सवाललाई लिँदा हुँदै मैले यसलाई यसरी हेर्ने गरेको छु। अवश्य पनि अतीतमा थुप्रै अलग अलगै प्रतिनिधित्व हुने प्रकारले नेपाल सरकारमा हाम्रो प्रस्तुति भयो, तर विगत केही वर्षदेखि यता हामीले एक प्रकारले भनौँ भने एउटा एकीकृत आवाज र एउटै समुदायभित्र रहेका पृथक पृथक मण्डलीहरू, अलग अलग मण्डलीहरू, अलग अलग विचारधारा भए तापनि हाम्रो पहिचान, हाम्रो परिचय चाहिँ एउटै हो कि हामी क्रिस्चियन समुदाय हौँ। नेपालमा हाम्रो यो भित्र समुदायभित्र थुप्रै खालका स्वतन्त्र मण्डलीहरू पनि छन् र सम्प्रदायसँग आबद्ध रहेका मण्डलीहरू पनि छन् र समष्टिमा हामी सबैको परिचय, हामी सबैको अस्तित्व चाहिँ एउटै कुरामा अडेको छ। त्यो चाहिँ हो हामी ख्रिस्ट येशूको मण्डलीको प्रतिनिधित्व गर्छौँ। हाम्रो भिजन फरक होला, तर हाम्रो उद्देश्य एउटै हो। त्यसैले तेस्रो पटक सर्वसम्मत भएर एनसिएफमा आउँदा आउँदै मैले कुराहरू प्रारम्भिक समयमा नै राखेको थिएँ कि हाम्रो कार्यको दृष्टिकोणले हामी एउटै काम गर्दैनौँ। परमेश्वरले हामीलाई दिनुभएको दान वरदानको आधारमा हामी भिन्नै भिन्नै कामहरू गर्छौँ। हाम्रो भिन्नै भिन्नै दान वरदानहरू छन्, भिन्नै भिन्नै मानिसहरू विभिन्न भौगोलिक ठाउँहरूमा कार्यरत छन् र ती व्यक्तिहरूले गर्ने कामहरू भिन्नै भिन्नै छन्। तर हाम्रो उद्देश्य परमेश्वरले दिनुभएको दान वरदानको आधारमा हाम्रो उद्देश्य भनेको एउटै हो कि यो राष्ट्रमा हामीले गरेका सबै कुराहरूद्वारा ख्रिस्ट प्रभु प्रचारिएको होस् र ख्रिस्ट प्रभु उचालिएको होस् र परमेश्वरको महिमा भएको होस्। यो सबैभन्दा मुख्य विचारधारा चाहिँ यो हो हामीले गर्न खोजेको चाहिँ। यसकारण हामीहरूलाई जहाँसम्म दिइएको चित्रण भनौँ अहिलेसम्म कुरामा चाहिँ अहिले अस्तित्वमा रहेको नेपाल राष्ट्रिय मण्डली सङ्गति, जसको 61 वर्ष लामो इतिहास छ र यसले अहिलेसम्म दिँदै आएको पहिचान ऐतिहासिक छ। यसले गर्दै आएको काम स्वयं ऐतिहासिक छ। कारण प्रारम्भिक समयहरूमा विशेष 80को दशकदेखि यता आउँदा आउँदा हुँदै हामीहरू 2037 सालमा र 2042 सालमा र 41 सालमा र 2043 सालमा थुप्रै इसाईहरू धरपकड गरिए र 2043 सालमा पनि थुप्रै इसाईहरू धरपकड गरिए र त्यतिखेरको समयमा नेपाल राष्ट्रिय मण्डली सङ्गतिले एक प्रकारले भनौँ न अग्रपङ्क्तिमा रहिकन यो समस्याग्रस्त अवस्थामा नेतृत्व दिने काम नेपाल राष्ट्रिय मण्डली सङ्गतिले गरेको थियो। र पछिल्लो कालखण्डमा आइकन एनसिएसको आरम्भ भयो, नेपाल इसाई समाजको स्थापना भयो, क्रिस्चियन समाजको स्थापना भयो।
नेपाल क्रिस्चियन समाज,
त्यसपछि आइकन केही वर्ष अगाडि नेपाल महासङ्घ होइन, राष्ट्रिय क्रिस्चियन महासङ्घको स्थापना भयो।
राष्ट्रिय क्रिस्चियन महासङ्घ,
र यद्यपि यो तीनवटा निकायहरू देखिए तापनि मलाई लाग्छ विशेषतः नेपाल राष्ट्रिय मण्डली सङ्गति, जसको मैले अघि भने 61 वर्ष लामो इतिहास छ र यसको पछाडि रहेका नेपालमा सङ्कट परिस्थिति परीक्षा र सतावटको बिचमा स्थापना भएका मण्डलीहरूलाई सहायता गर्नका लागि, मण्डलीहरूलाई उत्साह दिनका लागि, सङ्गति दिनका लागि स्थापना भएको हो। यो उद्देश्यले प्रेरित भएर उद्देश्य लिएकन स्थापना भएको कारणले गर्दा एनसिएफ नेपालले चाहिँ मण्डलीहरूलाई समय सापेक्ष प्रकारले विभिन्न माध्यमद्वारा सभा, गोष्ठी, तालिम आदि इत्यादिद्वारा सङ्गतिको आयोजना गरिकन थुप्रै पटक नेपालको मण्डलीहरूलाई सङ्गति प्रदान गर्दै आएको छ र सहायता पनि प्रदान गर्दै आएको छ। त्यसमा हामीले थुप्रै खालका मान्छेको नामहरू लिन सक्छौँ, जस्तै नवलपरासीमा रहनुभएका हाम्रो दिलबहादुर तामाङ, जसले नवलपरासीको जेलमा 3 वर्ष, सोलिड 3 वर्ष उहाँले जेल जीवनयापन गर्नुभयो। त्यो बेलामा नेपाल क्रिस्चियन राष्ट्रिय मण्डली सङ्गतिले एनसिएफले एउटा अग्रपङ्क्तिमा रहिकन धेरै दृष्टिकोणले दाजुलाई सहायता गर्ने मौका पाउनुभयो। त्यस्तै प्रकारले हेटौँडामा रहेको सायद दोस्रो मण्डली भन्नुपर्छ, इक्चुङ मण्डली पछाडि, अनि पास्टर मानबहादुर तामाङ, उहाँको जहान भाउजू, पास्टरनी आमा, उहाँको छोरा, उहाँको बुहारी, चार चारजना मान्छेहरू एकैचोटि धरपकड गरेर लैजाँदा अनि घरमा गाई भैँसी फुकाएर गाई भैँसीलाई घाँस हालिदिने मान्छे नहुँदाखेरि पनि त्यतिखेर पनि उहाँहरू बन्दीगृहभित्र हुँदा, हेटौँडाको जेलमा हुँदा, भीमफेदीको जेलमा हुँदा अनि नजिक प्रकारले सहायता गर्ने काम एनसिएफले गरेकै हो। त्यो अवस्थामा अझ यतापट्टि आइकन हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अरू निकायहरूमा पनि र त्यस्तै प्रकारले म अघि अस्ति गत हप्ता मात्रै धरानको एउटा बसन्तटार भन्ने चर्चमा थिएँ र 2043 सालमा 16 जना मानिसहरू एउटै मण्डलीको भाइ बहिनीहरूलाई अनि क्रिसमसको बेलामा क्यारल गीत गाउँदै गर्दा पुलिसले पक्रेर उहाँलाई धनकुटा लगियो। धनकुटा लगेपछि 16 जना मध्येमा अनि 9 जना दिदीबहिनीहरू हुनुहुन्थ्यो, 7 जना दाजुभाइहरू हुनुहुन्थ्यो। उहाँलाई एकै ठाउँमा धनकुटाको त्यो एउटा चाहिँ कस्टडीमा लगेर राख्यो। उहाँलाई एक प्रकारले भन्नु चाहिँ शारीरिक यातना, मानसिक तनाव दिने खालको कामहरू त्यहाँ गरियो। पछि 9 जना दिदीबहिनीलाई विराटनगर जेलमा लगेर थन्क्याइयो र 7 जनालाई धनकुटामा लगेर राख्नुभयो प्रशासनले, पञ्चायत को समयको शासकहरूले। त्यस्तै प्रकार त्यो बेलामा पनि हर प्रकारले हर तरहले नेपाल राष्ट्रिय मण्डली सङ्गतिले अग्र पङ्क्तिमा रहिकन यो भाइ बहिनीहरूलाई सहायता पुर्याएकै हो। र तत्कालीन समयमा महासचिवको रूपमा कार्यरत रहनुभएको डाक्टर तीर्थ थापाज्यूले यसमा मुख्य भूमिका निर्वाह गर्नुभएको थियो। विभिन्न ठाउँमा गइकन विभिन्न प्रकारले मान्छेलाई भेटिकन र वकिलको उ गर्नु चाहिँ नेपालको मण्डलीको तर्फबाट कानुन त यसलाई वकालत गर्ने एउटा आवाज बनेर नेपालको राष्ट्रिय मण्डली सङ्गतिले धेरै वर्षसम्म सेवकाई गर्ने मौका पाएको थियो। पछिल्लो कालखण्डमा आइकन 9 जना दिदीबहिनीहरू मध्येमा एकजना दिदीबहिनीले जेलभित्रै आफ्नो नानी नवजात शिशुको जन्म दिनुभयो। अनि त्यसपछि आइकन उहाँको श्रीमान धनकुटा जेलमा, उहाँको श्रीमती हाम्रो कुमारी राई उसमा विराटनगर जेलमा, उहाँको श्रीमान कुमार राई धनकुटा जेलमा। यस्तो खालको इन्ट्रेस्टिङ समयमा एनसिएफले आफ्नो तर्फबाट हर प्रकारले सहायता पुर्याएको कुराहरू म यहाँहरूलाई तपाईँको मिडिया मार्फत अवगत गराउन चाहन्छु। र प्रभुलाई धन्यवाद होस् कि परमेश्वरले एनसिएफ जस्तो निकायको आरम्भ धेरै वर्ष अगाडि गरिसक्नु भएको थियो। र यो क्रममा पूर्वी भेगमा रहेका हाम्रो कतिपय अग्रजहरूले धेरै सहयोग गर्नुभयो। म हालसालै केही समय अगाडि मैले यो विषयमा बढी जानकारी लिनका लागि यो सबै अवस्थामा नजिक प्रकारले निहाल्ने, सहायता पुर्याउने, वकिलको बन्दोबस्त गर्ने, लेखनदासदेखि लिएर अन्य ठाउँमा सहायता गर्ने मेरो आदरणीय मित्र पास्टर हाम्रो परशु गुरुङ हुनुहुन्थ्यो। उहाँले धेरै कुराहरू मलाई जानकारी दिनुभयो। त्यस्तै वीरबहादुर राईले धेरै कुरा जानकारी गर्नुभयो। र अस्ति 2 हप्ता अगाडिको भेटघाटमा, यो भेटघाट एउटा ऐतिहासिक भेटघाट थियो। हामीले 20 जना आस्थाका बन्दीहरूले भेट्ने काम गऱ्यौँ र उहाँहरूमध्येमा 37 सालमा पक्राउ पर्नुभएको, 41 सालमा पक्राउ पर्नुभएको र 43 सालमा पक्राउ पर्नुभएको दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्थ्यो। कुमारी राईले आफ्नो कुराहरू बताउँदै हुनुहुन्थ्यो। जेलभित्र जब नवजात शिशुको जन्म उहाँले दिनुभयो, सरकारको तर्फबाट 5 किलो घिउ प्रदान गर्नुभयो अरे, अनि 50 रुपियाँ भत्ता स्वरूप दिनुभयो अरे, अनि 50 रुपियाँ पाएको ठाउँमा उहाँले एउटा भाले किनेर भित्रै खानुभयो अरे। यो अवस्था इन्ट्रेस्टिङ स्टोरीहरू छन्। यो अवस्थामा एनसिएफले पुर्याएको एउटा योगदान चाहिँ महत्त्वपूर्ण छ। पछिल्लो कालखण्डमा आइकन एनसिएसको आरम्भ भयो, राष्ट्रिय क्रिस्चियन महासङ्घको आरम्भ भयो र अब यो अस्तित्वमा आइसकेको अवस्था। र अब सबै कुरा हेर्दाखेरि चाहिँ परमेश्वरले यो देशमा ठुलो काम गर्नुभयो, अलि गर्दै हुनुहुन्छ र भोलि पनि गर्नुहुनेछ। यो क्रममा अनि परमेश्वरको मण्डली विभाजन भएको होइन, तर व्यक्तिको विचार विभाजन भएको कारणले गर्दा हामी पृथक पृथक देखिएको मात्रै हो। तर ख्रिस्ट प्रभुको र परमेश्वरको मनभित्र रहेको जुन इच्छा छ, उहाँको आकाङ्क्षा छ कि प्रभु चाहनुहुन्छ यो राष्ट्रमा क्रिस्चियनहरू एकजुट भइकन, हामी एकीकृत भइकन हामीले प्रार्थना गरिराखेको पनि छौँ र यसलाई अझ सक्रियता प्रदान गर्नका लागि, अझ एक प्रकारले गति प्रदान गर्नका लागि विशेष यो तिनटै महासङ्घ, एनसिएस, एनसिएफ एकै भइकन अगाडि जानु पायो भने चाहिँ अझ राम्रो हुन्छ र यो देशको हामीको साक्षी नै बेग्लै हुन्छ। र अझ नजिक प्रकारले भनौँ भने चाहिँ नेपालमा रहेको झन्डै झन्डै 1.5 मिलियन, 15 लाखभन्दा बढी इसाईहरूको सङ्ख्या र यो सँगसँगै अर्थमा हेऱ्यौँ भने चाहिँ 12,000 भन्दा बढी मण्डलीहरूको प्रतिनिधित्व गर्ने नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल इसाई समाज एनसिएस, जसमा हामीहरू विभिन्न खालका सम्प्रदायहरूको जमघट भएको हामी अहिले एकीकृत भएर गइराखेको अवस्था हो। र हाम्रो आह्वान हुन्छ, हामीको आग्रह छ यो सबैजनालाई कि हामी यो अवस्थामा अझै एक भएर जान सक्यौँ भनेदेखि चाहिँ हामी परमेश्वरको इच्छा पुरा गर्न सक्छौँ। प्रभुको मण्डलीप्रति प्रभुको इच्छा यो नै छ, प्रभुको भित्रै मनको इच्छा यो नै छ कि हामी सबैजना एक हुन सकौँ। यूहन्ना 17 अध्यायमा प्रभुको प्रार्थना पनि यो नै छ। उहाँले भन्नुभयो, हे पिता, उनीहरू एकै हुन् जस्तो तपाईँ र म एक छौँ, हैन? अनि प्रभुको मनको ढुकढुकी हो, प्रभुको मनको इच्छा हो हरेक मण्डलीको निम्ति, हरेक विश्वासीको निम्ति। वैचारिक दृष्टिकोणले हामी भिन्नै भिन्नै छौँ, स्वभावको दृष्टिकोणले हामी भिन्नै भिन्नै छौँ, दान वरदानको रूपले हामी भिन्नै भिन्नै छौँ, तर प्रभुको अस्तित्वको दृष्टिकोणले, सिङ्गो मण्डलीको दृष्टिकोणले हामी भिन्नै छैनौँ। हामी एक भएर जान आवश्यक छ। र यो भनेर म टुङ्ग्याउन चाहन्छु, अहिले देशभित्र घटिराखेको, विश्व समुदायभित्र घट्दै गरेको घटनाक्रमले के देखाउँछ भनेदेखि चाहिँ हामी एक प्रकारले यो देशको निम्ति एउटा जिम्मेवारी काँधमा बोकेर प्रार्थना गर्नका लागि, यो देशको भलो चिताउनका लागि, यो देशको एउटा सक्रिय नागरिकको हैसियतले प्रभुले हामीले यो देशमा राखिदिनु भएको छ। देशमा भएको घटिराखेको हर दिन तपाईँ गोर्खापत्र हेर्नुहोस्, पत्रपत्रिका, छापा मिडिया हेर्नुहोस्, तपाईँ प्रिन्टेड मिडिया, त्यसपछि आइकन हामीले हेऱ्यौँ भनेदेखि चाहिँ र तपाईँ अलि यो इलेक्ट्रोनिक मिडिया हेर्नुहोस्, कहीँ पनि कतै पनि खुसीको खबर छैन।
ब्रोडकास्ट मिडिया।
घरेलु हिंसा, सामाजिक हिंसा, सडकमा हिंसा, अन्याय, अत्याचार, भ्रष्टाचार, यी सब कुराले समाज ग्रसित भएको छ। अहिले यो ग्रसित भएको अवस्थामा परमेश्वरको इच्छा यो हो कि नेपालको इसाईहरू हामी एक भएर, एकजुट भएर हामीले देशको एउटा समुन्नत राष्ट्रको निर्माणको निम्ति हामी एकजुट हुनुपर्छ। हाम्रो एउटै आवाज हुनुपर्छ। सम्भवतः सङ्ख्याको दृष्टिकोणले हामी कम हौँला, कम देखियौँला, तर आवाजको दृष्टिकोणले, अधिकारको दृष्टिकोणले हामी ती नागरिकहरू हौँ, अरू सरह हामी यो देशको निम्ति योगदान पुर्याउन सक्छौँ। सो मण्डलीप्रति प्रभुको इच्छा यो नै छ, हामी एक हुन जरुरी छ। राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट मैले सुरुमा नै बाँडे, तीनवटा कुराहरू बाँडे सबैजनालाई एउटा दर्शनको रूपमा कि यो अवस्थामा एउटा अनकन्डिसनली बिना शर्त र निस्वार्थ हामीहरू एक ठाउँमा आउनु जरुरी छ, आउनु जरुरी, यसको विकल्प अरू छैन। र एकजना विद्वानले भनेको छ, कुनै कुराको अपजस जस कसले पाउने भन्ने कुराको तर्फ हामी ध्यान दिएनौँ भने हामी धेरै कुराहरू गर्न सक्छौँ। जस पाउने कुरातिर हामीले ध्यान दियौँ भनेदेखि चाहिँ कसले क्रेडिट पाउने, कसले स्याबासी पाउने, कसले यसको निम्ति यो एउटा ताली पाउने भन्ने खालको कुरो लाग्यो भने चाहिँ केही पनि हुँदैन। यो माथिबाट आएको कुरो होइन जस्तो हो जस्तो मलाई लाग्दैन। प्रभुबाट आएको कुरा चाहिँ अनकन्डिसनली नन स्ट्रिङ एट्याच हाम्रो मुभमेन्ट हुनुपर्छ। हामी यही प्रकारले अघि जानुपर्छ। नेपाल राष्ट्रिय मण्डली सङ्गतिको सपना, नेपाल राष्ट्रिय मण्डली सङ्गतिले लिएको एउटा गति भनौँ र हाम्रो भिजन, हाम्रो मिसन चाहिँ यो नै छ, हामी सबै मण्डलीहरूसँग जुनहरूले प्रेरित विश्वासको सारसँग विश्वास राख्दछ उहाँहरूसँगसँगै मिलेर हामी जान चाहन्छौँ। र हाम्रा भाइ बहिनीहरू, हाम्रो वरिपरि रहेका मण्डलीहरू बिना हामी अपुरो छौँ। हामीले यो कुरा भन्दै आएको छौँ पटक पटक र म एकदम नै धन्यवाद छौँ प्रभुप्रति। यी दिनहरूमा, यी वर्षहरूमा हामीले नेपाल एनसिएस परिवारसँग नजिक प्रकारले काम गर्ने, नजिक प्रकारले जाने, नजिक प्रकारले सहकार्य गर्ने एउटा कोलिएसन पार्टनरको रूपमा हामी सँगसँगै एउटै धरातलमा उभिने मौका पाएका छौँ र हामीले आफ्ना कुराहरू बाँडचुँड गर्ने। यसपालि हामीले WEA को वर्ल्ड एभान्जेलिकल एलायन्स, जो युएनको एउटा सदस्यको रूपमा रहिआएको छ, जकार्तामा भएको जेनरल एसेम्ब्लीमा पनि एनसिएस एनसिएफ दुवैजना संयुक्त रूपले नेपालको प्रतिनिधित्व गर्ने हामीले मौका पायौँ। हाम्रो निम्ति यो सौभाग्यको कुरा थियो। अनि एनसिएसको महासचिवज्यू, एनसिएसको मेरो आदरणीय रेभरेन्ड पास्टर रेभरेन्ड जोसेफ श्रेष्ठज्यू अनि भाइहरू, हामी धेरैजना सँगै थियौँ। हाम्रो निम्ति एउटा विश्व समुदायको अगाडि हामीले देखाउन सक्ने र देखिन सक्ने यो एउटा मौका थियो। र हामीलाई आशा र विश्वास छ नेपाल देशमा प्रभु उचालिएको होस्, हामी होइन। नेपाल देशमा प्रभुको महिमा भएको होस्, हाम्रो होइन। प्रभुको राज्यको वृद्धि भएको होस्, हाम्रो राज्य होइन। हाम्रो प्रभुको एजेन्डा पुरा भएको होस्, हाम्रो एजेन्डा होइन, होइन। अनि त्यस कारण पावलले यही कुरा बताउनुहुन्छ, कुनै पनि बहानामा, कुनै पनि बहानामा, कुनै पनि सुरतमा, कुनै पनि मूल्यमा ख्रिस्ट प्रचारिएको होस्। अनि यसको निम्ति प्रचार हुँदैछ प्रभु विभिन्न माध्यमद्वारा, तर अझै पनि हाम्रो एकीकृत एउटा युनाइटेड संयुक्त आवाज, संयुक्त प्रयासद्वारा यो देशमा प्रभुको महिमा हुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। त्यसकारण प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्। यो एनसिएफ नेपालको अध्यक्षको हैसियतले यो मेरो आफ्नो व्यक्तिगत धारणा होइन, एनसिएफ नेपालको यो हाम्रो अहिलेको दर्शन हो, यो भिजन हो। हामी सँगसँगै हुन चाहन्छौँ, हामी सँगसँगै हिँड्न चाहन्छौँ, हामी सँगसँगै प्रभुको बढाइ गर्न चाहन्छौँ र यसको लागि प्रभुले हामीलाई यहाँ राख्नुभएको छ। अनि तपाईँहरूले यो कुरो सुन्नुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद। जय मसीह।